दाउले।
आज के काट्ने हो?
अब यो सागको बिउ काट्न पर्यो नि, बिजन सुकिसक्यो, अब यसलाई सुकाएर उ गर्नु परेन। ए साग पुरा बिज उ छ बिउ।
ओ मतलब यसलाई अब फेरि रोप्नको लागि यो काटेर फेरि यसलाई रोप्न पर्छ?
अँ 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 यो बिउ राख्न पऱ्यो नि अब।
ओ मलाई थाहै थिएन।
मामाजी नमस्ते। यो हो बिउ,
हेर्न सक्नुहुन्छ यो बिउ, यो हो बिउ। खै म अगाडि गएर देखाउँछु।
फेरि रोप्न पर्छ नि यसलाई, यसलाई सुकाएर राख्ने बस्तामा। यो त कहिले छुट्दैन। आज अब यो रोपे, यसलाई काटो, फेरि अर्को बार रोपो, फेरि अर्को बार काट्दाखेरि यो सदाको लागि हो यो मेरो। त्यही त हमेसा।
टेस्टी पनि त्यति नै हुन्छ नि साग त।
टेस्टी त हुन्छ नि साग त। यसमा पनि थरी थरीको साग छ कि, मार्केटको पनि छ।
ओ
यहाँ छ है। कोही कोहीको
के हुन्न फेरि त्यही फल्छ।
पानी हालिदिनु पऱ्यो नि, यो काटिसकेपछि पानी हाल्यो भने त्यहीँ फल्छ नि। सबै कोही भएछ कोही भएको छैन, कोही गिरिसकेछ कोही भएकै छैन, कोही राम्रोले भएकै छैन, कोही भइसक्यो। यिनीहरू चाहिँ अलिक सुकेको छैन कि, यिनीहरूलाई अलिक दुई चार दिन पछि काट्ने हो यिनीहरूलाई।
ए हेर्न सक्नुहुन्छ यस्तो हुन्छन् यो बिउ, सागको बिउ।
अलिकति सुकिसकेपछि
अहिले यिनीहरू भएको छैनन्, यिनीहरूको अहिले टाइम भयो, यिनीहरूको अहिले उमेर भएन काट्ने।
हुन्छ, अलिक दिनमा 10-15 दिनमा होला नि। यो पनि त्यति खास भएको छैन, यति भयो यो सबै काट्यो।
हेर्न सक्नुहुन्छ यति भयो पुरा टोटल काटेको।
अब यो सुक्यो भने यसको यहाँ बिउ झार्ने हो नि त, आफै फुटेर झर्छ, कोही कोही झार्न पर्छ।
अनि फेरि यसलाई रोप्छन् यहीँ।
यहीँ सुकाइदिउँ है यसलाई, भयो।
अनि अर्को पनि छ त्यहाँ, त्यसको पनि टाइम भएन होइन, त्यसलाई पनि जब काट्छन् तब त्यसको भिडियो बनाउने नि।
हस्। यो पनि छ।
आजको सकियो,
के भएको छ, भयो, आजलाई सकियो।
आजलाई यति नै हो।
भयो।